फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार, मेरो नाम सरोज कुमार बन्जारा। आज म निजगढ नगरपालिकाले निर्माण गर्दै गरेको भर्चुअल सामग्री अन्तर्गत कक्षा 10 को अनिवार्य गणित विषयको भर्चुअल सामग्री अन्तर्गत म कर र मुद्रा विनिमय भन्ने एकाइलाई आज प्रस्तुत गर्न गइरहेको छु। यसको केही धारणा प्रदान गर्ने र केही समस्या समाधानका उपायहरू यहाँहरू माझमा म प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरू, सर्वप्रथम हामीले के कुरा जान्नु पर्दछ भने यो कर र मुद्रा विनिमय भन्ने पाठ हाम्रो पछिल्लो केही वर्ष यता कक्षा 10 मा लगभग 73 सालतिरबाट कक्षा 10 मा यो च्याप्टरलाई समावेश गरिएको छ र यो च्याप्टरमा हाम्रो विभिन्न किसिमका समस्या समाधान गर्नुपर्ने कुराहरू चाहिँ हामीले पढ्नुपर्नेछ। योभन्दा अगाडि हामी यसको बारेमा अन्य कुरा जान्नुभन्दा अगाडि यसलाई पहिला सुरु विशिष्टीकरण तालिकाले के कुरा उल्लेख गरेको छ, कति प्रश्नभार अङ्कभार सोध्ने कुरा गरेको छ भन्ने बारेमा पहिला सुरु एकपल्ट जानकारी लिउँ। मसँग एउटा यहाँ विशिष्टीकरण तालिका छ। यो विशिष्टीकरण तालिका मैले स्पेसिफिकेसन ग्रिड 2073 भन्ने सुरुको 73 सालकोबाट लिएको छु। यो 74, 75, 76 अहिलेसम्म पनि यही छ, परिवर्तन भएको छैन। 76, 77, 78 सम्म पनि सायद यही नै छ, अहिलेसम्म चेन्ज भएको छैन। अब यसमा के छ भन्दाखेरि भने यो कर तथा मुद्रा विनिमय भन्ने जुन पाठ छ यो अङ्कगणित अन्तर्गत आउँदछ। यो अङ्कगणित अन्तर्गतको कर र मुद्रा विनिमय, चक्रीय ब्याज, जनसङ्ख्या वृद्धि तथा मिश्रह्रास भन्ने यो तीनवटा एकाइहरूलाई मिलाएर यो एउटा अङ्कगणित बन्दछ विषय क्षेत्र युनिट। र यो च्याप्टरहरूलाई मिलाएर यो अङ्कगणित बन्दछ। र यसमा के छ भन्दाखेरिबाट ज्ञानको, बोधको, प्रयोगको उच्च दक्षताको गरी जम्मा अङ्कभार कति गरिएको छ भन्दाखेरि 14 एकाइ, 14 अङ्क यो अङ्कगणितबाट सोध्ने मध्येमा प्रत्येक एकाइबाट कम्तीमा 2 अङ्क पर्ने गरी प्रश्न सोधिनेछ भनेपछि यो कर र मुद्रा विनिमय भन्ने एकाइबाट पनि कम्तीमा 2 अङ्क पर्न सक्ने भयो र त्योभन्दा बढी लामा उत्तरहरू पनि पर्न सक्ने सम्भावना देखियो र सोधिरहेको पनि कहिलेकाहीँ सोध्ने गरेको पनि छ। त्यसैले हामीले यसलाई तयारी गर्नुपर्ने आवश्यकता देखिन्छ। अब यहाँहरू माझमा म यसको बारेमा शिक्षण गर्नुभन्दा अगाडि पहिला सुरु केही पुनरावलोकनहरू गराउन गइरहेको छु र एकछिन यतापट्टि ध्यान लगाउँ है त। यहाँ के छ भन्दाखेरि कर र मुद्रा विनिमयको पुनरावलोकन गर्न जाँदाखेरि हामीले केही कुराहरू हेरौँ। यहाँहरूलाई के थाहा छ मुद्रा विनिमय भनेको कहिले सुन्नुभएको छ? मुद्रा विनिमयलाई चलन चल्तीको भाषामा के भनिन्छ होला? हामीले कहिले मुद्रा विनिमय भनेको सुनेको छ? यसलाई हाम्रो गाउँघरको भाषामा, चलन चल्तीको भाषामा मुद्रा विनिमयलाई के भनिन्छ होला? एकपल्ट विचार गर्नुहोस् त। के सबै देशको मुद्रा एकै हुन्छ होला? हरेक देशको मुद्राहरू एउटै हुन्छ होला? सबै देशमा चलनमा आएका मुद्राहरू एउटै हुन्छन् कि फरक फरक हुन्छन्? मुद्राको पनि मूल्य हुन्छ भन्ने कुरा सुन्नुभएको छ कहिले? कुनै सामानको मूल्य हुन्छ, कुनै सामान किन्न जाँदा मूल्य हुन्छ, त्यस्तै मुद्राको पनि मूल्य हुन्छ भन्ने कुरा सुन्नुभएको छ? एकपल्ट मनमा मस्तिष्क झन्झा गर्दै गर्नुहोस्, मस्तिष्क मन्थन गर्दै गर्नुहोस्। मुद्राको पनि किनबेच हुन्छ होला, यो कुरा पनि सोच्दै गर्नुहोस्। कहाँ हुन्छ, कसले हुन्छ, कसले गर्छ, कसरी हुन्छ? मुद्रा सटही मनी एक्सचेन्ज किन गरिन्छ? मुद्राको सटही गर्ने कारोबार किन गरिन्छ होला? यस्तो कुराहरूको बारेमा थाहा छ केही?
भन्ने कुराको बारेमा पहिला सुरु हामी जानकारी लियौँ। वास्तवमा मुद्रा विनिमय भनेको के हो भन्ने कुरा तिमीले सुनेका होलाउ। हाम्रो गाउँघरमा, हाम्रो समाजमा अहिले विदेश जाने चलन पनि व्यापक चलिरहेको छ। वैदेशिक रोजगारबाट आउँदाखेरि सामान किन्ने, विदेशबाट सामान मगाउने, विदेशबाट सामान मगाएर विश्व जुन ग्लोबलाइजेसन भइसकेको छ, एक देशको सामान अर्को देशमा लगेर किनबेच गर्ने कार्य हुन्छ। यस्तो अवस्थामा हामी के गर्छौँ भने एक देशको मुद्रा अन्त गएर किनबेच गर्नु पर्यो भने हाम्रो देशको मुद्रा लगेर हामी साटेर अर्को देशको मुद्रा लिएर त्यो देशको मुद्राबाट पनि किनबेच गर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई घुम्न जान मन लाग्छ, घुम्न जाँदा पनि हामी के गर्छौँ भन्दाखेरि अर्को देशको मुद्रा बोकेर त्यो देशमा पुग्छौँ। त्यो हाम्रो देशको मुद्रालाई लगेर हामी पहिला सुरु साट्दछौँ, साटेर त्यही देशको मुद्रा खल्तीमा हाल्छौँ, आफ्नो आफूसँग साथमा लिन्छौँ र हामी के गर्छौँ त उक्त देशमा गएर घुम्न सक्छौँ। यस्तो चलन चलेको छ। अब हामीसँग अर्को के हुन सक्छ भन्दाखेरि भने मुद्रा विनिमयको चलन चल्तीको भाषामा हामी के भन्छौँ भन्दाखेरि मनी एक्सचेन्ज भन्ने शब्दै बढी मात्रामा प्रचलनमा आइसकेको छ। तर हाम्रो जनरल भाषामा मुद्राको साटासाट भन्न पनि सकिन्छ यसलाई। अर्को के भन्छ भने सबै देशको मुद्रा एउटा हुन्छ कि फरक हुन्छ भन्ने विषयमा यहाँहरूलाई थाहा नै छ भाइ बहिनीहरू। मुद्राहरू हरेक देशको फरक फरक हुन्छ। मैले यहाँहरूलाई केही मुद्रा पनि यहाँ देखाउन खोजिरहेको छु। जस्तै हेर्नुहोस् त, हाम्रो देशको मुद्रा हामीले सबैले देखेका छौँ। हाम्रो देशको मुद्रामा 500 हजारको यस्ता यस्ता मुद्राहरू हुन्छन् भने अन्य देशको मुद्राहरू पनि म यहाँहरूलाई देखाउन गइरहेको छु। यो हाम्रो देशको 500को मुद्रा भयो, यहाँहरूले देखिरहनु भएको छ। यो हाम्रो देशको हजारको मुद्रा भयो, यहाँहरूले देखिरहनु भएको छ। यस्तै मैले अन्य देशको मुद्राहरू चाहिँ यहाँ मैले प्रिन्ट गरेर लिएर आएको छु यसको उदाहरणको लागि है। हेर्नुहोस् है, जस्तै यहाँनिर मसँग अमेरिकन डलर छ, मसँग अमेरिकन डलरको एउटा फोटो छ, यो अमेरिकन डलर भयो। त्यस्तै गरी अन्य हामीसँग अरू देशको मुद्राहरू पनि छन्। जस्तै यहाँनिर छ भारतीय रिजर्भ ब्याङ्कबाट भारतीय मुद्राहरू, अन्य देशको यहाँ थाइल्यान्डका मुद्राहरू, चाइनाका मुद्राहरू, हङकङका मुद्राहरू, युनाइटेड अरब इमिरेट्सका मुद्राहरू, यस्ता मुद्राहरूको मैले यहाँहरूलाई चित्र देखाएको छु। यस्ता अलग अलग मुद्राहरू संसारमा अलग अलग देशमा प्रचलनमा रहेका छन्। अब हेर्नुहोस् त, यी मुद्राहरू प्रचलनमा रहेका मुद्राहरूलाई हामीले चाइना जानु पर्यो भने हाम्रो देशको मुद्रा लगेर त्यहाँनिर पैसाले त्यो कारोबार गर्न सकिँदैन। भनेपछि हामीले चाइना लानु पर्यो भने चाइनाको, युनाइटेड अरब युएई जानु पर्यो भने युएईको मुद्रा साट्नु पर्ने हुन्छ। कुरा बुझ्नुहोस्। अब यस्तो मुद्रा साट्दाखेरि कहाँ साट्ने, कसले साट्छ, के गर्छ भन्ने कुराहरूले हामीले थाहा पाउनुपर्छ। यो मुद्रा सटाई गर्नुको काम भनेको हामीले अरू देशमा घुम्न जानको लागि, त्यो देशमा कारोबार गर्नको लागि त्यही देशको मुद्रा चाहिने भएर हामीले मुद्रा सटाई गर्नु पर्दछ। यो मुद्रा साटासाट गर्ने क्रियालाई हामी के पनि भन्न सक्छौँ भने यो मुद्राको खरिद बिक्री पनि एक प्रकारले भन्न सक्छौँ, किनकि हामी त्यो मुद्रा खरिद गर्छौँ, त्यो मुद्रा बिक्री गर्न सक्छौँ। यसरी यदि मुद्राको खरिद बिक्री गर्दाखेरि एउटा खरिद दर प्रयोग हुन्छ अरे, एउटा बिक्री दर प्रयोग हुन्छ अरे, यो पनि पुनरावलोकन गरौँ। अब खरिद भनेको के हो भन्ने कुरामा कुनै पनि हामीले, जस्तै हामी नेपाली हौँ, नेपालीले अरू देशको मुद्रालाई किन्छौँ भने हामीले त्यो देशको मुद्रा खरिद गर्यौँ। कुरा बुझ्नुहोस्, हामीले कुनै पनि देशको मुद्रा किन्छौँ भने हामीले खरिद गर्यौँ, बेच्छौँ भने बिक्री गर्यौँ। तर खरिद र बिक्री गर्ने काम ब्याङ्कले गर्दछ। नेपालमा यो खरिद बिक्री गर्ने काम कसले गर्छ भन्दाखेरि यो नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। त्यो राष्ट्र ब्याङ्कले खरिद गर्छ र बिक्री गर्छ, त्यसै कारणले गर्दाखेरि दर चाहिँ त्यही ब्याङ्कको हुने गर्दछ। खरिद दर पनि राष्ट्र ब्याङ्कको हुन्छ, बिक्री दर पनि राष्ट्र ब्याङ्कले नै निर्धारण गर्ने गर्दछ। त्यसैले खरिद दर भनेको ब्याङ्कले किन्ने दरलाई यहाँ खरिद दर भनिन्छ, ब्याङ्कले बेच्दाखेरि प्रयोग गर्ने दरलाई बिक्री दर भनिन्छ। यो कुरा एकदम सम्झिनुपर्छ। यहाँ फेरि एकपल्ट सुनौ है, ब्याङ्कले हामीले पैसा लाँदाखेरि ब्याङ्कले विदेशी पैसा बिक्री गर्छ भने, उसले विदेशी पैसा हामीलाई बिक्री गर्छ भने बिक्री दर हुन्छ। हामीले लिएर गएको विदेशी दर पैसा उसले किन्छ भने त्यहाँ खरिद दर प्रयोग गर्ने गरिन्छ। अब हेरौँ हाम्रो के छ भने मुद्रा खरिद तथा बिक्री गर्ने कार्य ब्याङ्कले गर्ने भएकाले खरिद दर र बिक्री दर ब्याङ्कको हुने गर्दछ। नेपालमा मुद्रा विनिमय दर नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गर्दछ। नेपालको आर्थिक स्थिति र कारोबार अनुसार मुद्राको मूल्य घटबढ हुने गर्दछ, जसलाई मुद्राको अवमूल्यन र अधिमूल्यन भन्ने गरिन्छ। यो के हो भन्दाखेरि भने फेरि सुनौ, देशको आर्थिक अवस्था सफल हुँदै जाँदा, राम्रो हुँदै जाँदा, आर्थिक कारोबारमा उन्नति आउँदै जाँदा देशको मुद्राको मूल्य पनि बढ्दै जान्छ र मुद्राको मूल्य बढ्ने अवस्थालाई मुद्राको अधिमूल्यन भनिन्छ भने मुद्राको मूल्य घट्दै आउने क्रमलाई चाहिँ मुद्राको मूल्य घट्ने अवस्थालाई चाहिँ हामी के भन्छौँ? अवमूल्यन भन्ने गर्दछौँ, मुद्राको अवमूल्यन भन्ने गर्दछौँ। यसलाई हामी के भन्छौँ? मुद्राको मूल्य घट्नेलाई अवमूल्यन, मुद्राको मूल्य बढ्नेलाई अधिमूल्यन भन्ने गर्छौँ। खरिद दर भनेको ब्याङ्कले किन्ने दरलाई खरिद दर भन्छौँ, ब्याङ्कले बेच्ने दरलाई के भन्छौँ त हामी बिक्री दर भन्ने गर्दछौँ। यति कुराहरू हामीले पुनरावलोकनको रूपमा थाहा पाउनु पर्ने हुन्छ। यति थाहा पाइसकेपछि हामी अर्को अगाडिको अवस्थामा प्रवेश गर्न सक्दछौँ। भाइ बहिनीहरू, तपाईँहरू अब यहाँ केही मुद्रा विनिमयको समस्या समाधानका बारेमा हामी केही कुराहरू हेरौँ अनि हामी अरू समाधान गर्न जान्छौँ। केही समस्या समाधानका तरिकाहरू। यहाँ एउटा प्रश्न छ कि प्रश्न भन्दाखेरि भने दिएको मुद्रा विनिमय दर प्रयोग गरी नेपाली मुद्रामा रूपान्तरण गर्नुहोस्। कसलाई? भारु 1250लाई। कुन दर प्रयोग गर्नुहोस्? खरिद दर प्रयोग गर्ने भए भारु 100 को नेरु 160, यो खरिद दर प्रयोग गरेर। कहिलेकाहीँ बिक्री दर प्रयोग गरेर पनि 60 भन्न सक्छ, तर अहिले यहाँ खरिद दर प्रयोग गरेर यो भारुलाई साट्नु पर्यो। हामीले भारुलाई 1250लाई खरिद दर भारु 100 को 160 हुने दरले चाहिँ साट्नु पर्यो भने कसरी साट्ने भन्दा यहाँ समाधान के छ भने जम्मा रकम बराबर भारु 1250। अब के छ? खरिद दर अनुसार भारु 100 बराबर नेपाली रुपियाँ 160 हुन्छ। भारु 100 बराबर नेपाली रुपियाँ कति हुन्छ? 160 हुन्छ। भारु 1 बराबर, यो एक एक नियम लगाएर गरिरहेको छु, यसैलाई मैले अहिले श्रृङ्खला नियमबाट पनि गरेको छु। भारु 1 बराबर कति हुन्छ? नेपाली रुपियाँ 160 का मुनि यो 100 ले भाग भयो। अब भारु 1250 बराबर नेपाली रुपियाँ 160 का मुनि 100 इन्टु 1250 गर्दाखेरि नेपाली रुपियाँ 2000 निस्कियो। यो के भयो भन्दाखेरि जम्मा भारु 1250 बराबर नेपाली रुपियाँ 2000 साट्न सक्दो रहेछ विनिमय दर यो प्रयोग गरेर भन्ने कुरा यसमा देखियो। अब यही समस्यालाई हामी श्रृङ्खला नियम प्रयोग गरेर पनि हामी के गर्न सक्छौँ? मुद्रा विनिमय गर्न सक्छौँ। श्रृङ्खला नियमको आधारमा गर्दाखेरि के हुन्छ भने भारु 100 बराबर नेपाली रुपियाँ 160। अब श्रृङ्खला बनाउनु पर्छ कस्तो भने श्रृङ्खला भनेको मानौ A equal to B, B equal to C, C equal to D, यसरी चेन बनाउनु पर्छ। A बाट B मा गयो, यहाँ B बाटै सुरु हुनु पर्यो, B बाट C मा गयो, C बाटै सुरु हुनु पर्यो, C बाट D मा गयो, फेरि D equal to फेरि A कै हुनुपर्छ सुरुबाट अन्तिम हेरेर। चाहे दुईटा दुईटा बनाउन सकिन्छ, तिनटा बनाउन सकिन्छ, चारवटा। A बाट B मा गयो, B बाट C मा गयो, C बाट D मा गयो, D बाट फेरि यो सुरुकै आउनुपर्छ चेन भनेको। यसमा हेर्नुहोस् त, भारुबाट नेरु, नेरुबाट फेरि भारु, सुरुबाट सुरुसम्मै पुगिसक्यो, चेन पनि नटुटिकन। यस्तोलाई भन्छ चेन रुल। यसबाट हामी लामा लामा हिसाबहरूलाई पनि गर्न सक्छौँ। यसरी यो सानो छ तर पनि यसलाई मैले चेन रुलबाट गरिदिएको छु। भारु 100 into Nehru equal to Nehru 160, Nehru x बराबर, अब यो चाहिँ थाहा छैन हामीलाई किनकि भारु 1250लाई हामीलाई साट्नु छ, नेरु 160 यहाँ आइसकेपछि यतापट्टि नेरु नै राख्नु पर्ने छ, त्यही भएर नेरु कति हो त हामीलाई थाहा छैन नेपाली रुपियाँ, त्यही भएर नेपाली रुपियाँ मैले के मान्दिएँ? एक्स मान्दिएँ। अनि भारु त हामीलाई 1250लाई साट्नु पर्ने भएको भएर यता भारी भएको भएर भारु पनि यतापट्टि राखिएको छ। अब श्रृङ्खला नियमले के भन्छ भने लेफ्ट ह्यान्ड साइडको दायाँ देब्रे साइडको मल्टिप्लाई गर्ने र दाहिने साइडको मल्टिप्लाई गर्ने, दुई गुणन गरेर दुईपट्टि राख्दाखेरि हाम्रो भारुमा यतापट्टि कति आयो, मैले यसलाई युनिट राखिनँ, दुईतिरको युनिट अहिले मैले 100 इन्टु एक्स 160 इन्टु 1250 राख्ने, बाँकी रहेपछि यक्सको मान आयो कति भन्दाखेरि एक्सको मान 2000 आएको छ। यो 2000 भनेको एक्स नेरुमा भएको भएर एक्स पनि मैले नेरुमै एन्सर राख्थेँ 2000। यसरी हामी कुनै पनि रुपियाँहरूलाई कुनै पनि देशको मुद्राहरूलाई अर्को देशमा नेपालीमा अथवा नेपालीलाई अर्को देशमा चाहिँ परिवर्तन गर्न मुद्रा विनिमय गर्न सक्दछौँ। अब केही अन्य उदाहरणहरू हामी यहाँ साटेर परिवर्तन गरेर हेरौँ है त बोर्डमा। मसँग अब एउटा अर्को उदाहरण छ, मैले यहाँ किताबबाट लिएको छु। जस्तै मलाई के साट्नु छ भन्दाखेरि यहाँ एउटा क्वेसन छ, अमेरिकी डलर 1400लाई नेपाली मुद्रामा साट्नु छ, रूपान्तर गर्नुहोस्, रूपान्तरण गर्नुहोस् भन्ने प्रश्न छ। अमेरिकी डलर 1400लाई नेपाली मुद्रामा रूपान्तरण गर्नुहोस्। अब समाधान गरौँ हामी।
अब दर कुन प्रयोग गर्ने भन्ने कुरा हेर्नुहोस्। दर हामीलाई कि त यहाँ क्वेसनले दिएको हुनुपर्छ, अब होइन भने उसले के भन्छ भने माथि दिएको तालिकाको दर प्रयोग गरी भन्छन्। अब हामी खरिद दर प्रयोग गरी, म दर यहाँ किताबबाट लेखिरहेको छु, किताबको दर प्रयोग गरेर भन्ने कुरामा मैले यहाँ गरिरहेको छु है। अमेरिकी डलरको खरिद दर कति छ भने यहाँ खरिद दर प्रयोग गर्नुहोस् भनेको छ क्वेसनले, त्यही भएर खरिद दर कति छ भन्दाखेरि भने अमेरिकी डलर 1 को खरिद दर डलर 1 को नेपाली रुपियाँ कति हुन्छ भने नेहरू अमेरिकी डलर 1 को नेपाली रुपियाँ कति हुन्छ, यो डाटा अनुसारको 109.94, 109 रुपियाँ 94 पैसा। अब हामीसँग आजको डाटा छ भने नेपाल राष्ट्र बैंकले हरेक दिन यो मुद्रा विनिमय दर प्रकाशित गर्दछ। हामीले वेबसाइटमा हेर्न पाउँछौँ नेपाल राष्ट्र बैंकको यो मुद्रा विनिमय विभागमा यसको मुद्रा अपडेट भइरहन्छ हरेक दिन। यसलाई हामीले हेरेर हरेक दिन मुद्रा विनिमय गर्न सक्छौँ। यो हामीलाई दिएको एउटा मुद्रा विनिमय दर प्रयोग गरेर हामी यसलाई प्रयोग गर्न गइरहेका छौँ। यसलाई मैले 109/94 अङ्ग्रेजीमा लेखेँ। यसरी हामीले यसलाई चाहिँ परिवर्तन गर्नु छ। अमेरिकी डलर 1400लाई नेपाली रुपियाँ प्रयोगमा खरिद दरको प्रयोग गरी यो खरिद दरको प्रयोग गरेर हामीले मुद्रा रूपान्तरण गर्नु छ। समाधान यहाँ हामीसँग भएको अमेरिकी डलर कति छ? हामीसँग भएको अमेरिकी डलर कति छ? अमेरिकी डलर बराबर डलरको चिन्ह दिएँ मैले। हामीसँग कति डलर छ? 1400 डलर छ। यो अमेरिकी डलरलाई अब हामीले विनिमय दर प्रयोग गरेर साट्नु छ। अब कुन दर प्रयोग गर्नुहोस् भनेको छ? खरिद दर। खरिद दर अनुसार भनेर हामी जानु पर्यो। खरिद दर अनुसार हाम्रो के छ खरिद दर भन्दाखेरि अमेरिकी डलर मैले डलर एक बराबर कति छ भन्दाखेरि भने रुपियाँ मैले नेहरू लेखे नै हुन्छ। अब रुपियाँ लेख्दाखेरि के पर्यो 109.94 लेखेँ मैले यसलाई। एक डलर एक बराबर 109.94 रुपियाँ नेपाली हुन्छ। अब मैले यो एक एक नियमको आधारमा गइरहेको छु है। एक डलरको आइसक्यो भने, एक डलरको आइसक्यो भने अब हाम्रो अमेरिकी डलर कतिको ल्याउनु छ? 1400 डलरको। डलर 1400 बराबर नेपाली रुपियाँ 109.94 इन्टु 1400ले हामीले मल्टिप्लाई गरिदिने। अब कति हुन्छ? हामीले यसलाई गरेर हेर्न सक्छौँ। रुपियाँ 1,53,916, 1,53,916 रुपियाँ नेपाली रुपियाँ हुँदो रहेछ। अत अमेरिकी डलर 1400मा नेपाली रुपियाँ 1,53,916 साट्न सकिँदो रहेछ भनेर हामीले यसरी लेख्न पनि सक्छौँ। अब यहाँ डलरको साइन दिएर यहाँ लेख्न पनि सकिन्छ। मैले त्यसरी पनि लेख्न सकेँ। यहाँ डलर त त्यहाँ अगाडि 1400 हामीले डलर लेखिसकेका छौँ, यहाँ पनि रु हामीले लेख्न सक्छौँ। रुपियाँ कति आएको छ हाम्रो? 1,53,916 साट्न सकिन्छ। यो सामान्य एउटा उदाहरण भयो रूपान्तरण गर्ने। अब अन्य उदाहरणहरूमा हामी जाउँ। यस्तै गरी हामी साट्न सक्छौँ। यसलाई हामीले चेन रुलबाट पनि साट्न सक्छौँ। अब हामी अर्को उदाहरणतर्फ जान्छौँ है त।